फाइनली गाइस आज चाहिँ एकदम रमाइलो भिडियोसँग जोडिएको छु। हिमाली भ्लग 12लाई सब्सक्राइब गरी एक लाइक गरेर भने नभुल्नु होला, किनभने तपाईँहरूको माझ आज निकै रमाइलो अनि रोचक हुनेछ भिडियो चाहिँ। विशेष गरी कहाँ होला यो ठाउँ भनेर सोध्नुहुने होला र विशेष गरी यो ठाउँको नाम चाहिँ कास्की नौडाँडा भनेर चिनिन्छ। यहाँनिर निकै रमाइलो छ ठाउँ होइन, हरियाली अनि प्रत्येक घुम्ने ठाउँ र आज धेरै हेभी विन्ड छ र धेरै हावा चलिरहेको छ। सो यतिखेर चाहिँ हेर्न सक्नुहुन्छ हावा पनि निकै छ र मैले थोरै भिडियो बनाउने कोसिस गरेको छु। आशा छ धेरैभन्दा धेरै माया दिनुहुनेछ आजको भिडियोलाई पनि हिजोको जस्तै। र आज एकदमै राम्रो भिडियो बनाउने मैले मौका र मेसो मिलाएको छु। सो कस्तो हुन्छ, कतिको माया दिनुहुन्छ भन्ने त हजुरहरूको हातमा छ। सो आजको चाहिँ यो रमाइलो भ्यूसँग जोडिँदा तपाईँहरू सबैजनालाई धेरै धेरै सम्झेको छु, धेरै माया दिनुभएको छ। मेरो यो हिमाली भ्लग 12लाई धेरै सब्सक्राइब गरी अगाडि बढाइदिनु हुनेछ भन्ने आशा पनि धेरै गरेको छु। यतिखेर मौसम हेर्न सक्नुहुनेछ, पानी पनि परिरहेको छ र म यतिखेर चाहिँ घरको छरबाट चाहिँ यो भिडियो सुट गरिरहेको छु। र यो चाहिँ बागलुङ पोखरा हुँदै बागलुङ जाने बाटो हो। यो चाहिँ अब धेरै ठाउँ छ, नामहरू भन्नु पर्यो भने धेरै ठाउँ हुँदै हामी बागलुङ पुगिन्छ। बागलुङ बुर्तिबाङदेखि उता तमान खोला, अब निसी खोला भनौँ न, यता धेरै ठाउँ हुँदै हामी घर पुगिन्छ। सो आजको यो रमाइलो भ्यूमा जोडिने क्रममा एकदमै बिजुली चम्किने सँगै अनि पानी परिरहेको छ, हावा चलिरहेको छ। सो यतिखेर चाहिँ मौसम एकदमै भनौँ न एकदमै डेन्जरै छ भन्नुपर्छ र हेर्दा चाहिँ एकदम रमाइलो देखिएको छ। सो एकदम हावा एकदम विन्ड चाहिँ एकदम भेरी हाई छ र त्यो भएको कारणले गर्दा पनि धेरै गाह्रो हुनसक्छ धेरैजना साथीहरूलाई। सो सबैजनालाई धेरै धेरै सम्झिँदै आज भने यो रमाइलो भ्लगमा जोडिने कोसिस गरेको छु। धेरैभन्दा धेरै माया दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। त्यहाँनिर एउटा ट्रक गुडिरहेको छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। सो म चाहिँ यो घरको माथि छतबाट चाहिँ यो भिडियो सुट गर्दैछु र यतिखेर हावा पनि चलिरहेको छ। ल हेर्न सक्नुहुनेछ, हावा एकदम हेभी विन्ड छ। त्यहाँनिर राखेको यो फुलहरू रोपेको पनि निकै हल्लिरहेको छ। सो यतिखेर चाहिँ मौसम हरियाली भइसकेको जस्तो महसुस देखिएको छ होइन। सो त्यति हरियाली त देखिँदैन यहाँ छेउमै चाहिँ। अझै राम्रो भिडियो म बनाउने छु केही समय पछाडि। सो यतिखेर चाहिँ भने यस्तै छ, एकदम रमाइलो नै छ भिडियो। भिडियो हेर्दै गर्नुहोला, एकदम रमाइलो छ। पुरै भिडियो हेरेर माया दिनुहुनेछ भन्ने आशा पनि गरेको छु। सधैँ जसो तपाईँहरूको माझ यस्तै नयाँ नयाँ भिडियोहरूसँग जोडिने क्रममा आज फेरि एकदम फरक र नयाँ भिडियोसँग जोडिने कोसिस गरेको छु। आशा छ धेरैभन्दा धेरै भिडियोलाई मन पराइदिनु हुनेछ। यो मैले घरलाई जुम गरेर देखाएको छु, तलदेखि माथि उठाउँदा धेरै पैसा पनि खर्च भयो जस्तो छ। यो घर चाहिँ निकै गाह्रो छ, तल बाटोमुनि घर बनाउँदा पनि एकदम नोक्सान चाहिँ हुँदो रहेछ भन्ने मैले महसुस पनि गरेको छु। सो मैले यतिखेर चाहिँ अघिदेखि यो घर पनि देखाइरहेको छु र त्यहाँदेखि उँभो जाने बाटो गाडीहरू यहाँको वातावरण आज देखाउने कोसिस गरेको छु। सो अर्को भिडियोमा पनि अझै रमाइलो अनि रोचक भिडियोसँग जोडिने कोसिस गर्ने नै छु। आजको भ्यू हेर्न सक्नुहुनेछ, एकदम सुन्दर अति राम्रो देखिरहेको छ। हेरिरहँ र डुलिरहँ, एकदम रमाइरहँ जस्तो लाग्छ मेरो देश अनि नेपाल। नेपाल त त्यत्तिकै पनि सुन्दर देश हो। अझै रमाइलो अनि अझै रोचक अझै राम्रा भिडियोहरू लिएर आउनेछु। तपाईँहरूले धेरैभन्दा धेरै मलाई माया गरेर साथ सपोर्ट दिनुभएको छ। अब भने भिडियो हेर्दै गर्नुहोला। अहिलेलाई भने म यो भिडियोबाट छुट्न चाहन्छु, अर्को भिडियोमा पक्कै नै भेट हुनेछौँ। अहिलेलाई भने म बिदा हुन चाहे, अर्को भिडियोलाई पर्खेर बस्नुहोला। च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। यति भन्दै बिदा हुन चाहन्छ। नमस्ते।